सम्भवतः इतिहासमा विरलै हुने घटना हो। हतियारधारी प्रहरी अदालतको इजलासभित्र प्रवेश गरेका छन्। मान्छेलाई थुन्नको लागि आधारहरू चाहिन्छ, जस्तो कि त्यो फरार हुने मान्छे हुनु पर्यो, भागी नासी जाने मान्छे हुनु पर्यो। कहाँ भागेर जान्छ र रबी लामिछाने? अदालतलाई प्रभावित पार्ने असाध्यै धेरै प्रयास राज्य संयन्त्रबाट भइरहेको छ। माननीय सूर्य थापाले भन्नुभयो उहाँले कि रबी लामिछानेको नेपाल टुर गराइन्छ। सूर्य थापा के सिआइबीको प्रमुख हो? के सूर्य थापा महान्यायाधिवक्ता हो यो देशको? के सूर्य थापा गृह मन्त्रालयमा हुनुहुन्छ?
यो विषयहरूमा आन्दोलन निरन्तर लाने भन्ने निर्णय गरेको छ। भोलि आन्दोलन हुन्छ प्रदेशहरूमा, जिल्लाहरूमा।
यो जे भइरहेको छ हाम्रो पार्टी सभापति रबी लामिछानेमाथि न्यायिक प्रक्रियाको नाममा यो नाटक भइरहेको छ। यो एउटा स्क्रिप्टेड नाटक हो। राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिद्ध्याउनु छ। रबी लामिछाने मार्फत यो परिवर्तनको अभियानलाई जसरी पनि दुरुत्साहित गर्नु छ। यिनलाई सहकारी पीडितको समस्यासँग कुनै सरोकार छैन। यो राजनीतिक प्रतिशोध नै हो भन्ने हाम्रो निष्कर्ष हो। यसको विरुद्ध हाम्रो आन्दोलन जारी रहन्छ।
आज औपचारिक रूपमा चाहिँ सभापतिज्यूलाई राजनीतिक प्रतिशोध साधेर जुन हिरासतमा राखिएको छ र भ्रष्टाचार व्यथिति विरुद्ध र विशेष गरी सहकारी पीडितहरूको 88 अर्ब रुपियाँ फिर्ता गरेर दिनुपर्ने न्यायको लागि चाहिँ आजको बैठक अलि बढी केन्द्रित भएर छलफल गरियो।
राष्ट्रिय स्वतन्त्र पार्टीको आज पार्टीको केन्द्रीय कार्यालयमा बसेको केन्द्रीय समिति बैठकले देहाय निर्णयहरू गरेको सम्बन्धित सबैलाई जानकारीका लागि प्रकाशित गरिएको छ। 1. पार्टी सभापति एवं संसदीय दलको नेता रबी लामिछानेलाई राजनीतिक प्रतिशोधका लागि हिरासतमा राखेको र अनुसन्धानको नाममा थुन्ने र मानसिक दबाब दिने षड्यन्त्र देखिएकाले सरकारसँग अविलम्ब राजनीतिक प्रतिशोध त्यागी रिहाईको माग गर्दछ। 2. राजनीतिक प्रतिशोध, भ्रष्टाचार र बेथिति विरुद्ध एवं सहकारी पीडितको 88 अर्ब फिर्ता सहितको न्यायका लागि निरन्तर आन्दोलन जारी राख्ने। 3. आन्दोलन सञ्चालन गर्न पार्टी उपसभापति डोलप्रसाद अर्यालको संयोजकत्वमा 7 प्रदेश सभापति सहितको आन्दोलन सञ्चालन मूल समिति गठन गर्ने। राजनीतिक नागरिक संवादका लागि पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्लेको संयोजकत्वमा समिति गठन गर्ने। सातै प्रदेशमा आन्दोलन सञ्चालन प्रदेश समिति गठन गर्ने। आवश्यक उपसमितिहरू गठन गर्ने अख्तियारी सम्बन्धित समिति स्वयंलाई दिने। 4. स्थानीय तह उपनिर्वाचन संयोजन समितिलाई 3 दिनभित्र कार्ययोजना पेश गर्न निर्देशन दिइयो। 5. पार्टीले विषम परिस्थितिवश स्थगित गरेका जिल्ला भेलाहरू साङ्गठनिक।
हृदयदेखि नै धन्यवाद दिन चाहन्छु सञ्चारकर्मी साथीहरूलाई र यहाँहरू मार्फत म आम जनसमुदायलाई एउटा के विनम्र निवेदन गर्न चाहन्छु भने यो जे भइरहेको छ हाम्रो पार्टी सभापति रबी लामिछानेमाथि न्यायिक प्रक्रियाको नाममा यो नाटक भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले जसरी विगतमा वाम एकता शीर्षकको एउटा फ्लप नाटक रचेका थिए, त्यस्तै प्रकारको एउटा निकृष्ट नाटक रचिएको छ। म तपाईँलाई दुई तीनवटा दृष्टान्त दिन्छु। एउटा, उहाँलाई 7 दिनको म्याद थपिएको छ। 7 दिनको किन थपियो? 5 दिनको थपेको भए हुन्थ्यो, 3 दिनको थपेको भए हुन्थ्यो। 7 दिनको म्याद किन थपियो भने 7 दिनपछि बिदा सुरु हुन्छ भनेको 7 दिन भनेर 12 दिन राख्न पाइयो, थप 5 दिन राख्न पाइयो। अर्को, प्रहरी सुरक्षाकर्मीहरू सम्भवतः इतिहासमा विरलै हुने घटना हो। हतियारधारी प्रहरी अदालतको इजलासभित्र प्रवेश गरेका छन् र पार्टी सभापतिले आफूलाई हिरासतमा दुर्व्यवहार गरिएको, मानसिक यातना दिएको कुरा पनि उहाँले न्यायाधीश समक्ष भन्नुभएको छ। अर्को, कुनै पनि तथ्य छैन, नयाँ तथ्य केही पनि छैन सरकारी वकिलहरूसँग, कुनै आधार प्रमाण भेटिएको छैन, तर पनि म्याद थपिएको थपियै छ, निरन्तर थपिएको थपियै छ। किन त भन्दा मान्छेलाई थुन्नको लागि आधारहरू चाहिन्छ, जस्तो कि त्यो फरार हुने मान्छे हुनु पर्यो, भागी नासी जाने मान्छे हुनु पर्यो। कहाँ भागेर जान्छ र रबी लामिछाने? अर्को, कि उसले प्रमाण नष्ट गर्ने शङ्का हुनु पर्यो, प्रमाणहरू जे छन् सबै अभिलेखमा छन्, अन रेकर्ड छन्, कि त उसले अर्को अपराध गर्न सक्ने सम्भावना हुनु पर्यो। यी कुनै सम्भावनाहरू छैनन्, तर पनि म्याद थपिएको थपियै छ। भनेपछि अदालतलाई प्रभावित पार्ने असाध्यै धेरै प्रयास राज्य संयन्त्रबाट भइरहेको छ। अर्को आधार, तपाईँहरूले सूर्य थापाको इन्टरभ्यू, उनका स्टेटमेन्टहरू सुन्नुभएको होला। उनले भने, माननीय सूर्य थापाले भन्नुभयो उहाँले कि रबी लामिछानेको नेपाल टुर गराइन्छ, अब रूपन्देही लगिन्छ, वीरगञ्ज लगिन्छ, चितवन लगिन्छ। मलाई बताउनुहोस्, सूर्य थापा के सिआइबीको प्रमुख हो? के सूर्य थापा महान्यायाधिवक्ता हो यो देशको? के सूर्य थापा गृह मन्त्रालयमा हुनुहुन्छ? तर पनि उहाँलाई पहिल्यै थाहा थियो कि अब हाम्रो पार्टी सभापतिलाई यसरी यसरी प्रताडित गरिन्छ भनेर। भनेपछि यो एउटा स्क्रिप्टेड नाटक हो। यो कहिलेकाहीँ हामीलाई न्यायालयलाई प्रभावमा पार्न खोजेको भनिन्छ, त्यसो होइन। यो न्यायिक प्रक्रियाको नाममा यो कस्तो भने गहुँको बोरामा गाँजा बेचिरहेको छ वर्तमान सरकारले। न्यायिक प्रक्रिया चाहिँ खालि एउटा खोल हो, तर त्यो खोलभित्र भएको चिज चाहिँ के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिद्ध्याउनु छ, रबी लामिछाने मार्फत यो परिवर्तनको अभियानलाई जसरी पनि दुरुत्साहित गर्नु छ। यिनलाई सहकारी पीडितको समस्यासँग कुनै सरोकार छैन। आज धनराज गुरुङहरू खुलेआम घुमिरहेका छन्, बाबुराम कुँवरको नाम आइरहेको छ, राष्ट्रपतिका सल्लाहकार बाबुराम कुँवरको, जीवी राईका सबभन्दा मुख्य मतियार त बाबुराम कुँवर हुन् भन्ने कुरा हामीले होइन, सञ्चार माध्यमहरूमा ती समाचारहरू आइरहेका छन्। तर उनीहरूमाथि कुनै प्रकारको कारवाही हुँदैन। सत्ता पक्षका सांसदहरूलाई योभन्दा धेरै ठुल्ठुला अभियोगहरू लागेका छन्, उनीहरूमाथि कुनै कारवाही हुँदैन। एउटा संसदीय छानबिन समितिले मूल आरोपबाट क्लिन चिट दिएको मान्छेलाई जबरजस्ती जसरी दपेडिँदैछ, यो राजनीतिक प्रतिशोध नै हो भन्ने हाम्रो निष्कर्ष हो। यसको विरुद्ध हाम्रो आन्दोलन जारी रहन्छ र यही आन्दोलनलाई अझ सुव्यवस्थित रूपमा सञ्चालन गर्नका लागि पार्टी उपसभापति डोल प्रसाद अर्यालको नेतृत्वमा आन्दोलन सञ्चालन मूल समिति हामीले गठन गरेका छौँ। यसैको मातहतमा प्रदेश सभापतिहरूको संयोजनमा प्रदेश स्तरमा पनि आन्दोलन सञ्चालन प्रदेश समितिहरू गठन हुन्छन् र यो आन्दोलन अब मूलतः काठमाडौँ केन्द्रित नै हुन्छ, तर देशैभरि हामी यसलाई विस्तार गरेर लैजान्छौँ। भनेको आन्दोलन रोकिन्छ होइन, आन्दोलन अझ घनीभूत रूपमा चल्छ।
अब यस
भोलि कहाँ छ त आन्दोलन, कति बजे?
प्रदेशले तय गर्छ भोलि र पर्सि 13 गते चाहिँ हामी एउटा बृहत आन्दोलनको कार्यक्रमको घोषणा गर्नेछौँ। त्यो समाचार तपाईँले छिट्टै नै प्राप्त गर्नुहुनेछ।
अनि माथि हामीले भर्खरै गठन गर्ने जुन निर्णय गर्यो त्यो समितिको बैठक पनि बसिरहेको छ।
त्यहाँ समितिको बैठक भइरहेको छ। हजुर,
अहिले केही बेरमा उपसभापति आफै आएर यो विषयमा कस्तो हुन्छ, कहिलेबाट हुन्छ, भोलि कस्तो खालको हुन्छ, पर्सि कस्तो खालको हुन्छ भनेर समग्र एउटा क्यालेन्डर नै बनाएर त्यो समितिले अहिले जानकारी गराउनेछ।
हामी कार्यतालिका नै सार्वजनिक गर्छौँ आन्दोलनको।
जस्तो उपसभापतिलाई सभापतिको जिम्मेवारी दिने कि कार्यवाहक सभापतिको भन्ने यो खालको हल्ला थियो, त्यो तपाईँले गर्नु भएन तत्काल किन? अनि अर्को
किन रबी लामिछाने न दोषी ठहर भएको हो, न बिरामी भएको हो, न विदेश गएको हो, न कुनै कारणले उहाँको योग्यतामा प्रश्न गर्ने ठाउँ छ। किन रबी लामिछाने को विकल्पमा कार्यवाहक सभापति खोज्नुपर्ने कुनै अवस्था नै छैन, सन्दर्भै छैन। हाम्रो एकमात्र निर्विकल्प नेता पार्टी सभापति रबी लामिछाने हो। कसैलाई कार्यवाहक सभापति दिने विषयमा छलफल पनि भएको छैन, उच्चारण पनि गरेको छैन कसैले यो शब्द।
जस्तो बैठक तपाईँहरू माथि बैठक बस्दै हुनुहुन्थ्यो, उपसभापतिज्यू चाहिँ स्वर्णिम वाग्लेज्यू चाहिँ बिचैमा बैठक छोडेर निस्किनु भयो, यो खास के कारण हो?
तपाईँले अघि विज्ञप्तिको अर्को अंश सुन्नु पनि भयो होला, दिदीले पढ्दै गर्दा डाक्टर स्वर्णिम वाग्ले उपसभापतिज्यूको संयोजकत्वमा हामीले राजनैतिक तथा नागरिक संवाद समिति गठन गरेका छौँ। उहाँ निरन्तर संवादमा हुनुहुन्छ विभिन्न पक्षहरूसँग, विभिन्न राजनैतिक दलहरूसँग, यसै गरी न्यायप्रेमी आम नागरिकहरूसँग, विभिन्न सरोकारवालाहरूसँग संवादमा हुनुहुन्छ कि यो जुन गहुँको बोराभित्र गाँजा बेचिरहेको छ यो सरकारले, जुन न्यायपालिकाको खोलभित्र एउटा परिवर्तनकारी शक्तिलाई जबरजस्ती दबाउने प्रयास गरिरहेको छ। हेर्नुहोस्, तीन तीनवटा मुद्दा लगाइएको छ। पहिला सङ्गठित यिनीहरू सहकारी ऐन आकर्षित हुन्छ भन्दै थिए, सहकारी ठगी भन्दै थिए, सहकारी ठगीमा केही भेटिएन, निलबटा सन्नाटा। राज्य संयन्त्र स्रोतले यत्रो अनुसन्धान गर्दा, संसदीय छानबिन समितिले छानबिन गर्दा पनि केही भेटिएन। अब यिनीहरू सङ्गठित अपराध भन्न थाले, त्यहाँबाट भएन अब सम्पत्ति शुद्धिकरण भन्न थाले। रबी लामिछानेको सम्पत्ति खोज्नुपर्छ, कहाँ कहाँ छ म भनिदिन्छु नि। त्यसकारण उहाँको 100% सबै कुरा पारदर्शी छ र उहाँ निर्दोष हुनुहुन्छ भन्ने कुरामा पार्टी दृढ रूपमा विश्वस्त छ। हामीले सुरुका दिनदेखि नै भन्दै आएका छौँ।
अर्को तपाईँले आशंका जनाउनु भयो, जस्तो तिहार मनाउन दिएनन् रबी लामिछानेलाई यो 7 दिन म्याद थपेर भन्ने खालको
यो प्रपञ्च हो, यो स्क्रिप्टेड हो के, यो कति कुरा बोल्न मिल्दैन होइन, यसमा म धेरै टिप्पणी नगरौँ।
अदालतको कुरा आयो, जस्तो सञ्चार माध्यमहरूमा पनि रबी लामिछानेप्रति चाहिँ अलिकति खालको दुर्व्यवहारै भएको महसुस उहाँले गर्नुभयो, त्यति मात्र नै प्रहरीले नै त त भनेर सम्बोधन गरेको भन्ने कुरा आयो। वकिलले पनि जसले यति बेला अधिवक्ताको रूपमा काम गरिरहनु भएको छ रविजीको पक्षमा, उहाँहरूले नै मिडियामा त्यो भनिरहनु भएको छ, यो सत्य हो?
तपाईँ भन्नु न, 6 दिन हिरासतमा राखेर 4 घन्टा बयान लिने कस्तो अनुसन्धान गरिरहेछ यो सरकारले? एउटा विषयमा कतिवटा अनुसन्धान चाहिने हो तपाईँलाई? हिजो प्रहरीले निर्दोष छ भनेको, संसदीय राज्य व्यवस्था समितिमा उभिएर प्रहरी प्रमुखले निर्दोष छ भनेको, महान्यायाधिवक्ताले निर्दोष छ भनेको, संसदीय छानबिन समितिले मूल आरोपबाट क्लिन चिट दिएको, व्यक्तिगत रूपमा पनि संस्थागत रूपमा पनि सहकारी अपचलनमा कुनै संलग्नता सहभागिता छैन भनेर संसदीय छानबिन समितिका सभापति सूर्य थापाले स्वीकार गरेको, अनि कतिवटा अनुसन्धान चाहिन्छ? प्रधानमन्त्रीले स्वीकार गरेको होइन केपी शर्मा ओलीले? आजका प्रधानमन्त्रीले रोस्टममा उभिएर भनेको होइन रबी लामिछानेको कुनै दोष छैन, यो संसदीय छानबिन समिति बनाउनै पर्दैन भनेर। बरु मेरो पार्टी सभापतिले चाहिँ बनाऊ भनेको हो, संसदीय छानबिन समिति बनाऊ, मलाई बोल्न चाहिँ दिनुहोस् न, समिति त बनाऊ, म त जुनसुकै अदालतमा उभिन तयार छु भन्नुभएको हो नि त उहाँले। अनि अहिले कुन अनुसन्धान भइरहेको छ फेरि? 6 दिन हिरासतमा राखेर 4 घन्टा जम्मा बयान लिएको छ। एउटा पूर्व गृहमन्त्रीलाई एउटा प्रहरी अधिकृतले तँ भनेर तथा नाम दुर्व्यवहार गर्छ अदालतभित्र, हतियार बोकेर जान्छ प्रहरी, इजलासभित्र हतियार बोकेर जान्छ प्रहरी। त्यस कारणले यो सब यो अत्याचार, यो ज्यादती विरुद्ध हामी निरन्तर उभिरहन्छौँ।
जस्तो
धन्यवाद।
प्रतिभजी अन्तिम।
एउटा त पछिल्लो समय सभापतिज्यूको पक्राउ पछाडि केन्द्रीय समितिको बैठक औपचारिक रूपमा बसेको थिएन, हामी अनौपचारिक छलफलहरू गरिरहेका थियौँ। आज औपचारिक रूपमा चाहिँ सभापतिज्यूलाई राजनीतिक प्रतिशोध साधेर जुन हिरासतमा राखिएको छ र भ्रष्टाचार व्यथिति विरुद्ध र विशेष गरी सहकारी पीडितहरूको 88 अर्ब रुपियाँ फिर्ता गरेर दिनुपर्ने न्यायको लागि चाहिँ आजको बैठक अलि बढी केन्द्रित भएर छलफल गरियो र त्यो बैठकले चाहिँ यो विषयहरूमा आन्दोलन निरन्तर लाने भन्ने निर्णय गरेको छ है।
भोलि आन्दोलन हुन्छ।
भोलि आन्दोलन हुन्छ प्रदेशहरूमा, जिल्लाहरूमा। अहिले पनि भर्खरै काठमाडौँ केन्द्रित,
काठमाडौँ केन्द्रित आन्दोलन के हुन्छ? तपाईँहरू पोखराबाट यहाँ आएको त काठमाडौँ केन्द्रित आन्दोलन गर्नकै लागि आउनुभएको हो।
अब यो काठमाडौँ केन्द्रित आन्दोलन चाहिँ 13 गते विशेष गर्ने गरी तयारी गरेका छौँ र भोलि 11 र 12 गते पनि चाहिँ प्रदेश तहबाट कार्यक्रमको तयारी भइराखेको छ। रातिसम्म पार्टी संयन्त्रमा त्यसको सञ्चार हुन्छ, कार्यक्रमहरू अगाडि बढ्छ, निरन्तर बढ्छ।
महामन्त्रीज्यू, जस्तो एउटा समस्या के देखियो भने हामीले यहाँ अलिकति जस्तो उपसभापति दुईजनाको चाहिँ मिलन त्यस्तो भयङ्करै नदेखिए जस्तो पनि देखियो, किनकि एकजना उपसभापति माथि बसिरहनु भएको छ, अर्को उपसभापति बिचैमा बैठक छोडेर जानुभयो। एक त्यो समस्या देखियो। अर्को के हो भने यो पार्टीभित्र सभापति हुनुहुन्न, यति बेला चाहिँ आन्तरिक द्वन्द्व, कसले चाहिँ पार्टी सभापतिको कार्यभार सम्हाल्ने भनेर आन्तरिक द्वन्द्व चाहिँ सुरु भइसके जस्तो देखियो नि।
गलत भ्रम, यो गलत भ्रम हो। दुईजना उपसभापतिहरूमा एकजनाले अब आन्दोलनको मोर्चा सम्हाल्ने गरी चाहिँ आन्दोलन सञ्चालन समितिको नेतृत्व लिनुहुन्छ र अर्को एकजना उपसभापतिले चाहिँ राजनीतिक नागरिक संवाद समितिको नेतृत्व लिनुहुन्छ। त्यही संवादको लागि जानुपर्ने भएर जानुभएको हो। यो बैठक छोडेर भन्दा पनि त्यो बैठकले नै संवादलाई जानुपर्ने भन्ने निर्णय गरिसकेका कारणले उहाँहरू जानुभएको हो। उपसभापतिज्यू र अर्को एकजना केन्द्रीय सदस्य पनि जानुभएको छ। त्यो समितिहरूमा अरू सदस्यहरू पनि हुनुहुन्छ। त्यो सदस्यहरू थप्ने, त्यसमा कार्यविभाजन गर्ने, त्यसको उपसमितिहरू बनाउने कामहरू निरन्तर चल्छ। अलि व्यवस्थित गर्ने हुँदाखेरि थोरै केही ढिलो हुने आदि इत्यादि त्यो स्वाभाविकै पनि हो। अड्याङउडुङ गर्दाखेरि अलि छिटो जस्तो त देखिएला होइन, तर व्यवस्थित हुँदैन, त्यसले दीर्घकालमा हामीलाई असर गर्छ। अब हाम्रो पार्टीको चाहिँ यो उत्पत्ति, दर्ता, चुनाव चाहिँ अलिक हतारमा भए जस्तो देखिन्छ। त्यो अलिकति त्यो चाहिँ किनभने समय अभावको कारणले हामी असारको 7 गते घोषणा गऱ्यौँ, 17 गते दर्ता गऱ्यौँ, त्यसपछि हामी चाहिँ सङ्गठन अलिअलि बनाउनलाई दौड्यौँ, त्यसपछि चुनावमा लाग्यौँ होइन।
चुनाव मैदानमा
यो सबै चिजहरू चाहिँ अलि हतारमा भए जस्तो देखिन्छ। अब अहिले हामीले चाहिँ गर्ने कामहरू चाहिँ हतारमा गर्न हुँदैन, हामीले संयम भएर छलफल गरेर गर्नुपर्छ। त्यसलाई हामीले संयमता अपनाएर आम नागरिकको भावना कुण्ठित नहुने गरी, भावनालाई कदर गरेर गर्ने गरी तयारी गरेका छौँ। कामहरू त्यसरी नै अगाडि बढाउँछौँ।
भनेको यो अहिले जुन रूपमा समाचारहरू आइरहेछ नेतृत्वमा,
नेतृत्वमा त्यस्तो कुनै छैन होइन। उपसभापति डिपी अर्यालको संयोजकत्वमा आज बैठक बसेको हो। सभापतिज्यूको चाहिँ समन्वय पनि छ त्यसमा। सभापतिज्यूसँग चाहिँ हामीले भेटेर आउँदाखेरि त्यो कुरो र त्यही अनुसार अगाडि बैठक चलिराखेको छ। अबको आगामी बैठकहरू पनि सौहार्द यो पार्टी केन्द्रीय समितिमा चाहिँ गुट छ कि यस्तो छैन, त्यो बिल्कुल छैन। हामी एक ढिक्का छौँ, एक ढिक्का भएर हाम्रो पार्टीको गतिविधि अगाडि बढ्छ।
तर यो भन्दै गर्दाखेरि पार्टी सभापतिको चाहिँ अभाव त प्रष्ट देखियो नि होइन, जसरी रविजी हुँदाखेरिको पार्टी सक्रियता थियो।
अब यो यस्तो यो पार्टी सभापतिको चाहिँ नेतृत्वमा पार्टी यहाँसम्म आइपुगेको छ। अनि पार्टीमा तपाईँको चाहिँ उहाँलाई कस्टडीमा राख्दै गर्दाखेरि उहाँको अभावै नदेखिने भन्ने त हुँदै हुँदैन नि। त्यो अभाव नदेखिने हिसाबको कुरा भए त पार्टी यहाँ आउनै सक्दैन थियो, आउँदै आउँदैन थियो। पार्टी सभापतिज्यूको अभाव चाहिँ यो छँदैछ। अब यसलाई हामीले चाहिँ यो पार्टी सभापतिज्यूको अभाव रहेको कारणले नै।